तपाईँहरू यहाँ बसिन्जेलमा यसरी यो औँलाले यसरी गरेर यसरी बसेर तपाईँ सुनिदिनु भयो भने उहाँले भनेको तपाईँको देब्रे दिमागमा शब्दहरू हुन्छ। र बोल्दा बोल्दा अथवा केही गर्दा तपाईँहरूले यसरी जिरो टोक्ने, यसो गर्ने, अनि यस्तो गर्ने, यस्तो नगर्नु होला, सिधा मात्रै गर्नु होला। किनकि तपाईँको बोल्दाखेरि, बोल्दै रहँदाखेरि, जिब्रो चलाइरहँदाखेरि यहाँभित्र भएका अङ्गहरूले यहाँ प्रत्येक अङ्गहरूमा छुनुहुन्छ र तपाईँ यो समाजको उत्कृष्ट बन्नका लागि कुनै पनि टेढा अङ्गहरू चलाउनु भयो भने नेगेटिभ इनर्जीले तपाईँलाई प्रभाव गर्छ र त्यसले गर्दा तपाईँ जहाँ पुग्नुपर्ने गन्तव्य हो त्यहाँसम्म पुग्न सक्नुहुन्न, तपाईँ बिचैको खाल्टामा पर्नुहुन्छ। त्यसैले गर्दा एकदम निर्धक्क भएर, किनकि प्रत्येक मान्छे जन्मन्छ, जन्मिसकेपछि पहिलोचोटि उसले हिँड्दैन, पहिलोचोटि जन्मिने बित्तिकै हिँड्दैन, किनकि उसलाई हिँडाउनको लागि गुरु चाहिन्छ। र त्यसले गर्दा हामी यो पहिलोचोटि अब हामी जन्मदैछौँ, हामी गुरु चिन्नै बाँकी छ। हामी गुरु चिन्नको लागि तपाईँहरूले जुन कोसिस गर्नुभएको छ त्यसमा मैले यहाँलाई भनेको अहिलेको वक्ताले बोल्नुभयो, एकछिन झुकिनुभयो, तपाईँ नरोकिनु होला, ठ्याक्क आएपछि त्यो श्लोक तपाईँलाई कण्ठ भएन भने छोडिदिनुहोस् श्लोक, त्यहीँबाट अर्कोबाट सुरु गरिहाल्नु होला। किनकि तपाईँको प्रत्येक कुरा लाइभमा गइरहेको छ अनि तपाईँलाई सुन्दाखेरि अलि आत्तिनु होला। संसारमा दुईवटा काम कहिले पनि नगर्नु होला, आत्तिने काम र मात्तिने काम नगर्नु होला। आत्तिने र मात्तिने गर्नुभयो भने तपाईँ आफ्नो शिखरमा पुग्न सक्नुहुन्न। अरू फर्दर कुराहरू म पछाडि यहाँहरूलाई फेरि कुराहरू भन्छु। र यहाँहरूले बोलेका शब्दहरू यो संसारमा बीजको रूपमा प्रयोग भएर सबै शब्दहरू उम्रिनेछन्, ती वृक्षको रूपमा भएर संसारलाई छारिदिनेछन् भन्ने कुरा म विश्वास राख्दै यहाँहरूले भन्दा नआत्तिकन डगमग नगाउनुहोस्, के पनि ढुक्काउनुहोस्। म यहाँ जितेर मात्र होइन, तपाईँ मान्नुहोस् फर्स्ट सर्वोत्कृष्ट भएर मात्र संसार जितिँदैन। ज्ञानी हुनुभयो र तपाईँको कुरा फलोवर्सले फलो गरिदियो भने सबभन्दा ठुलो कुरो त्यहाँ पर्छ। त्यो कुरालाई ध्यान दिनको लागि म यहाँलाई विनम्र बिन्ती गरेर मेरो केही शब्दहरू राखेर यहाँहरूबाट बिदा भएँ। हस्, नमस्कार।
यस समारोहका सभापति तथा सद्गुरु ध्यानाचार्य खेमराज अधिकारीज्यू, सम्पूर्ण गुरुहरू, भक्तजनहरू, विभिन्न विद्यालयबाट पाल्नु भएका शिक्षक शिक्षिका साथीहरू अनि यस कार्यक्रममा वेद
पूर्ण बाबु नानीहरू यहाँ उपस्थित हुनुभएको छ वक्तृत्व कला प्रतियोगितामा सहभागीको लागि। र यसमा अब अघि नै कुरो आइसकेको छ, दीर्घ सरले भनिसक्नु भएको छ कि सबै भाइ बहिनीहरू उत्कृष्ट भइसक्नु भएको छ। सबैजनाले गुरुबाट एउटा उत्कृष्टको रूपमा माला लगाइदिइसक्नु भएको छ तपाईँहरूलाई। र त्यसमध्ये पनि अब हामी सर्वोत्कृष्ट छनौटको चाहिँ प्रक्रियामा छौँ र सबैजनाले सर्वोत्कृष्ट हुनको लागि अब आफ्ना भनाइहरू, आफ्ना एउटा वाचन कलाहरू प्रस्तुत गर्न गइरहनु भएको छ। त्यसमा हामीले यो मूल्याङ्कनको लागि केही आधारहरू राखेका छौँ र आधारहरूमध्येमा हाम्रो कुल पूर्णाङ्क
आउनु भएको छ। यो तपाईँको जन्मको फल हो, भाग्यको फल हो। यो लेखी लेखी आउँदो रहेछ। अब गुरुलाई भेट्नको लागि म अघि एकैछिन चौतारामा बसिरहँदाखेरि केन्द्रका ठुला ठुला पार्टीका अध्यक्ष उपाध्यक्षको फोन आइरहेको थियो आशीर्वाद माग्नको लागि। मैले प्रत्यक्ष देखिरहेको थिएँ केन्द्रका ठुला ठुला नेताहरूको। उहाँहरूलाई गुरुलाई प्रत्यक्ष भेट्नको लागि समय पुग्दैन भनेर फोन गरिरहनु भएको छ। आज प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, आज गुरुको प्रत्यक्ष आशीर्वाद पाइरहनु भएको छ गुरु पूर्णिमाको दिनमा। यसले तपाईँ हाम्रो जीवनलाई बिस्तारै आध्यात्मिक बनाउँदै जीवनका मूल्य र मान्यता बुझ्दै यो जीवनलाई सफल जीवन बनाउनको लागि पक्कै पनि मद्दत पुग्नेछ मैले आशा गरेको छु। र यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ व्यासनगरीमा।
जुन हामी वेदव्यास यस संसारकै ठुल्ठुला ज्ञानहरू उहाँकै वरिपरि घुमिरहेका छन्, तिनै ज्ञानका खानी वेदव्यास महर्षि वेदव्यासको जन्मभूमि तपोभूमि हामी भइकन पनि हामी जानकार थिएनौँ। आज हामीले विद्यार्थी भाइ बहिनीबाट यस बारेमा धेरै जानकारी लिन पाउने छौँ भन्ने आशा गर्दै सबैलाई शुभकामना दिन चाहन्छु। र हामी जो पनि पोजिसन त यहाँ एउटै सर्वोत्कृष्ट हुनेछन् र सबै अरू उत्कृष्ट हुनेछन्। सबै भाग लिने जति उत्कृष्ट जतिलाई गुरुले अहिले उत्कृष्ट बनाइसक्नुभयो। सबैलाई माला अर्पण माला लगाइदिएर यहाँको गुरुको उपहार दिइसक्नु भएको छ। त्यसकारण सबै सहभागीहरू अब ढुक्क हुनुहोस् कि तपाईँहरू उत्तम भइसक्नु भएको छ आज यहाँ उपस्थित हुँदैमा। र सबैलाई म शुभकामना दिँदै गुरुप्रति हार्दिक नमन र धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। धन्यवाद।
जय श्री हरि। अब हाम्रो कार्यक्रम कति पनि विलम्ब नगरिकन छिटै अब हामी टु the पोइन्टमा जाँदैछौँ र कार्यक्रम शुभारम्भ गर्नुभन्दा अगाडि हामी 19 जना सहभागीहरू यहाँ रहेको यहाँहरूलाई जानकारी गराइसकेँ र कार्यक्रमको हाम्रो प्रत्यक्ष प्रसारण पनि बन्दीपुर एफएम र दमनी एफएमबाट भइरहेको यहाँहरूलाई जानकारी पनि मैले गराएँ। फेरि फेरि पनि जानकारी गराउन चाहन्छु र यो कार्यक्रम जुनसुकै कार्यक्रमको पनि एउटा नियम परिधि हुन्छ, विधि, त्यो विधि प्रक्रियालाई हाम्रा आजका निर्णायक मण्डलका संयोजक विकास चन्द्र पोखरेलज्यूलाई।
साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मेरा सबै ज्ञात अज्ञात गुरुलाई मेरो हार्दिक नमन। यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख
मेरो भूमिका वक्तित्व कला जुन कार्यक्रम छ, यस कार्यक्रमका सभाध्यक्ष श्रद्धेय गुरु, त्यस्तै किसिमले मञ्चमा।
यो हात यसरी लिने, यो हातलाई यसरी राख्ने, जय श्री हरि भन्ने छातीमा राख्ने। जय भनेको आमा, श्री भनेको गुरु, हरि भनेको परमात्मा। आमाले जन्म दिनुहुन्छ, गुरुले ज्ञान दिनुहुन्छ र परमात्माले हामीलाई मुक्ति र यो भुक्ति र मुक्तिको दुईटै बाटाहरू खोलिदिनुहुन्छ। त्यसै कारणले गर्दा हामी तिनटाको समायोजनबाट बुबा र आमाको मिश्रण र परमात्माको आशीर्वादले हामी जन्मेको हुनाले जय श्री हरि। जय भनेको आमा, श्री भनेको गुरु। हामीलाई पहिलोचोटि हरेक कुरा सिकाउनुहुन्छ हाम्रो पिताजीले, गुरुले। उहाँ पहिलो पिता भनेको हाम्रो प्रथम गुरु भनेको पिताजी हुनुहुन्छ। र आमाले जन्म दिनुभयो, पिताजीले हामीलाई ज्ञान दिनुभयो र परमात्माले हामीलाई यो जीवन सुखमय, शान्तमय र समृद्धमय बनाएर यो जीवन पछाडि, यो जीवनमा सुख एकदम आनन्द भोग गरेर यो जीवन पछाडि हामी मुक्तिको लागि बाटो खोलिदिने भएको हुनाले श्री हरि जुन हरिलाई सम्झाउँछौँ, त्यसैले जय श्री हरि, जय श्री हरि,
जय श्री हरि,
जय श्री हरि।
जय श्री हरि।
अब यहाँहरू आज गुरु पूर्णिमाको अवसरमा यहाँहरू आज सबैजना यहाँ उपस्थित हुन आउनुभयो। जुन यहाँले वक्तृत्व कला कार्यक्रममा भाग लिनुभयो, अत्यन्तै राम्रो, अत्यन्तै अति अति सुन्न लायकको अत्यन्त मिठो कलाको साथ यहाँले अभिव्यक्ति दिनुभयो। कहीँ कहीँ यहाँहरू सानै हुनुहुन्छ, केही कुराहरू तलमाथि हुँदाखेरि कुनै पनि कुराहरू छैन, आफूले बोलेको कुराहरूलाई फेरि पुनः मनन गर्नुभयो भने आज तपाईँ बल्ल हिँड्न सुरु गर्नुभयो। अब हिँड्नलाई पहिलोचोटि हामी हिँड्दाखेरि के गर्छौँ? चारवटा खुट्टा टेक्छौँ अथवा घस्रिन्छौँ, होइन? आज हामी घस्रिरहेका छौँ, चारवटा खुट्टा टेकिरहेका छौँ। अब बिस्तारै बिस्तारै हामीले यसमा हामीलाई सचेतना बढ्दै जान्छ। अब हामी बिस्तारै दुईवटा खुट्टाले टेक्नु पर्दो रहेछ र बिस्तारै बायाँ सर्ने, हामी दायाँ सर्ने बायाँ सर्ने गर्नु पर्दो रहेछ भन्ने कुराहरू हामीलाई दिन प्रतिदिन दिनचर्याले हामीलाई सिकाउँदै जानुहुन्छ। अब यहाँहरूले बडा गुरु व्यासको बारेमा यहाँहरूले अहिले कुराहरू भन्नुभयो, सबैले भन्नुभयो। यहाँहरूलाई थाहा छ एउटा अनौठो कुरा, तपाईँको जीवन तीन भागमा बाँडिएको छ। एउटा तपाईँ 25 वर्ष अर्थात् विवाह हुनुभन्दा अगाडिको जीवन, एउटा विवाह गरिसकेपछि तपाईँ 84 वर्षसम्मको जीवन, एउटा 84 वर्ष काटिसकेको जीवन। यो तिनवटा जीवनमा तपाईँको शरीरबाट एउटा सुगन्ध निस्किन्छ, त्यो सुगन्ध फरक फरक हुन्छ। तपाईँ विवाह हुनुभन्दा अगाडि तपाईँको जीवनको यो तपाईँले याद गर्नुभएको छ, कहिले कपडा यसरी सुँघ्नु भएको छ, साथीहरू कपडा अथवा अहिले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, यसो सुँघ्नुहोस् त एउटा सुगन्ध आउँछ।
र बच्चा पाइसकेको महिलाको अथवा पुरुषको पनि फेरि त्यो सुगन्ध फेरि अर्को सुगन्ध हुन्छ, त्यो दिनबाट फेरि अर्को। र 84 वर्ष कटेर तपाईँले 84 वर्षको एउटा पूजा लगाउनुहुन्छ, त्यो पूजा लगाइसकेपछि फेरि तपाईँको फेरि त्यो घुर परिवर्तन हुन्छ। यो तपाईँले प्र्याक्टिकल कहिलेको अनुभव गर्नुहोला, किनकि हाम्रो दर्शन भनेको प्र्याक्टिकल दर्शन हो। अब योजनगन्धा भनेको, योजन भनेको धेरै टाढासम्म अथवा मत्स्यगन्धा, मत्स्यगन्धालाई आफू माछाको गन्ध आइरहेको हुनाले साथीहरूसँग खेल्दाखेरि ए यो माछा जस्तै गनाउटी हामी भन्छौँ नि, कसैले कान पाक्यो अथवा कसैले केही घाउ आयो भने कस्तो गनाकी रहेछ अथवा कस्तो गनाएको रहेछ भनेर हामी हेला गर्छौँ नि। उहाँलाई त्यस्तै अरूहरूले यो मत्स्यगन्धा, यो माछाको जस्तो गन्ध आयो कि त अलि उता जा हामीलाई गनायो भनेर साथीहरूले अपहेलना गरिरहेको र त्यो जुन चिन्ता जो पीडा उहाँले आफूले भोगिरहनु भएको थियो। र उहाँ माझीको छोरी अर्थात् तपाईँको डुङ्गा चलाउनेको छोरी हुनुहुन्थ्यो। उहाँको बुवाले डुङ्गा चलाउँथ्यो। एउटा एउटा प्रोफेसनल कसैले एउटा एउटा कामहरू गर्नुपर्छ नि, कसैको बुवाहरू पढाउनुहुन्छ, कसैको बुवाहरू व्यापार गर्नुहुन्छ, कसैको बुवाले एक ज्ञानहरू छर्नुहुन्छ, कसैको लाहुरे हुनुहुन्छ। त्यस्तै उहाँको बुवाले डुङ्गाहरू चलाएर यताबाट यता एक कुनामा भएका मान्छेहरूलाई उता कुनामा, उता कुनामा भएका मान्छेहरूलाई उता कुनामा पुर्याउने काम गर्नुहुन्थ्यो। त्यही क्रममा बुवा काहीँ फुर्सद नपाएर काहीँ जाने बेलामा ल आज छोरी तिमी गएर सहयोग गरिदेऊ है, कोही आउनुभयो भने वारिपारी ल्याइदेऊ है भन्ने क्रममा त्यहाँ तत्त्वदर्शी हरेक विषयका ज्ञाता शिवजीका रूप पराशर ऋषि त्यही बाटो हुँदै उहाँले त्यो गुनासो गरिरहेको कुराहरू उहाँको मनस्थितिमा थियो। प्रत्येक प्राणीहरूले गुनासो गरिरहेको कुराहरू भगवान्लाई थाहा हुन्छ। र उहाँ यज्ञ 88,000 ऋषिहरूको यज्ञ भइरहेको थियो। तीनचोटि उहाँले तिनवटा यज्ञको तिनवटा एउटा सभाको प्रमुख हुनुहुन्थ्यो। त्यही सभामा उहाँ जाने क्रममा यही बाटो हुँदै उहाँ आउनुभयो र उहाँ आएर त्यो डुङ्गामा चढ्न लाग्दाखेरि अनौठो किसिमको बासना आयो। बासना आइसकेपछि अनि होइन तिमीले माछा त साथमा लिएर बस्यौ क्या हो, के गरेछौ, तिमीसँग त एउटा अनौठो बासना आइरहेको छ, गन्ध आइरहेको छ। राम्रो कुरालाई बासना भनिन्छ भने नराम्रो कुरालाई हामी गन्ध भनिन्छ होइन। अनि यसलाई गन्ध आइरहेको छ भनेर उहाँले नानी मत्स्यगन्धालाई भन्नुभयो। र उहाँले भनिसकेपछि अँ हेर्नुहोस् न मेरो त्यो शरीरमा के छ के छ, कस्तो छ कस्तो छ, के हो के हो थाहा नै छैन, अनौठो किसिमको गन्ध आउँछ, साथीहरूले मलाई एकदम हेला गर्छन्, अनौठो एकदम मलाई साथीहरूसँग खेल्न पनि पाउँदिनँ, केही पनि गर्न पाउँदिनँ, एक्लै हुन्छु भनेर उहाँले आफ्नो कुराहरू राख्नुभयो। उहाँले रोदनका साथ उहाँले पीडा व्यक्त गर्नुभयो, रुनुभयो। त्यसपछि दयाका प्रतिमूर्ति पराशर ऋषिले हेर नानी, जीवनमा यो घुर चेन्ज गर्नु, तिमीसँग भएको बासना चेन्ज गर्नका लागि, तिमीसँग भएको यो भावनालाई परिवर्तन गर्नका लागि तीन प्रहर कुर्नुपर्छ भनेर भन्नुभएको थियो। तीन प्रहर मध्येमा एउटा प्रहर हो, पहिलो हो तिमी गर्भवती हुनुपर्छ, अर्थात् तिमी विवाह बच्चा जन्माउनुपर्छ मात्र। तिमी बच्चा जन्माइसकेपछि तिम्रो यो घुर चेन्ज हुन्छ, यो तिम्रो बासना चेन्ज हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि उहाँले अचम्म लाग्यो, म बच्चा जन्माउन सक्दिनँ, म त अब विवाहित, म केटी मान्छे भर्खरकी चाहिँ नि 12-14 वर्षकी नारी, अनि मैले बच्चा त म कसरी जन्माउनु, मेरो विवाह त हुँदै भएको छैन, अनि म यतिकै जिन्दगी गर्ने त भनेर भन्दाखेरि यदि तिमीले चाहन्छौ भने, अनि उहाँले एकदम हौसलाका साथ एकदम खुसी, तिमी चाहन्छौ भने म तिम्रो यो परिवर्तन गराइदिन सक्छु भन्नु नि त। मलाई कसरी उहाँले पहिले भने कसरी यो कसरी परिवर्तन, तपाईँसँग केही सोल्युसन छ, तपाईँसँग केही यसको माध्यम छ, यसलाई मलाई केही परिवर्तन गरिदिन सक्ने केही चिज छ भनेर दारी झप्प पालेका अत्यन्त राम्रा एकदमै हेर्न लायक एकदम राम्रो खालको ऋषि देखेपछि उहाँले केही कुराहरू उहाँलाई बिन्ती गर्नुभयो। त्यस पछाडि उहाँले साँच्चै तिम्रो चाहना छ भने, अनि उहाँले भगवान्सँग प्रार्थना गर्नुभयो। योगी उहाँहरू महर्षिहरू त ब्रह्मचार्यमा उहाँहरू अत्यन्त कडा हुनुहुन्छ। अनि उहाँले नारी अबला 15 वर्ष 16 वर्षको नारीसँग त उहाँले अवैध रूपमा सम्बन्ध राख्न सक्ने त उहाँको त्यो सोच पनि हुन सक्दैन, कुनै उहाँको भावना पनि हुन सक्दैन। त्यसपछि उहाँको पीडालाई मध्यनजर राखेर उहाँले के भनिदिनु भयो भने, यदि तिमी चाहन्छौ भने, तिम्रो हृदय एकदम प्रफुल्लित हुन सक्छ भने म तिम्रो पुकारलाई, तिम्रो रोदनलाई म केही कुराहरूबाट म तिमीलाई खुसी बनाइदिन सक्छु भनेर उहाँले बिन्ती गरिबक्स्यो। त्यसपछि मत्स्यगन्धाले म सबै कुरामा तयारी छु, मलाई यो सिर्फ साथीहरूसँग हाँस्ने र जीवन बाँच्नको लागि मलाई तपाईँले नयाँ जीवन दिनुहोस् भयो परमात्मा भनेर उहाँले भगवानको रूपमा उहाँलाई सम्बोधन गरिसकेपछि उहाँले भगवानलाई पुकार गर्नुभयो। पुकार गरिसकेपछि उहाँ डुङ्गामा गइरहँदा, डुङ्गामा चढिरहँदाखेरि लामो यात्रा जुन एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा अनि उहाँको संवाद भइरहेको थियो। त्यसो भए हुँदी म तिमीलाई म केही तिमी गर्भवती बनाइदिन्छु भनेपछि म गर्भवती भएर म गर्भ लिएर म कसरी जाउँ त, मलाई त भोलि त यसले त होइन यो विवाह नगरेको मान्छेले बच्चा जन्माई, कन्याले बच्चा जन्माई भनेर सारा कुरा हुन्छ भनेपछि तिमी चिन्ता नगर, त्यसको सबै व्यवस्था म मिलाइदिन्छु भनेर उहाँले भगवान्सँग, भगवान्को चाहना थियो कि यो संसारमा अलिखित वेद थियो, ले वेद चाहिँ जन्मने बित्तिकै संसार सृष्टि हुने बित्तिकै वेद थियो, वेद अलिखित थियो, श्रुतिको रूपमा थियो र द्रष्टाको रूपमा थियो। त्यसलाई अब लिपिबद्ध गर्नका लागि, अब जन जनमा पुर्याउनका लागि भगवान्को एउटा रचना थियो। रचना कसरी गर्ने भनेपछि अनि भगवान्ले उहाँलाई त्यही बेलामा त्यो ढुङ्गामा बसिरहँदाखेरि आफ्नो सम्मोहन शक्तिले, म सम्मोहन शक्ति र यसलाई हिप्नोटिजम भनिन्छ, म सम्मोहन शक्तिको कति प्रभाव रहन्छ, अहिले म एकछिन पछाडि तपाईँहरू साधनामा बस्न चाहनुभयो भने म तपाईँलाई केही कुरा चखाइदिन्छु। उहाँले सम्मोहन शक्तिद्वारा प्रकृतिलाई उहाँले खिचिदिनु भयो र त्यहाँ एकछिन कुहिरो उत्पादन गरिदिनु भयो, त्यही ठाउँमा कुहिरो उत्पादन गरिदिनु भयो र उहाँले सम्मोहन शक्तिद्वारा नै उहाँलाई सम्मोहन शक्ति भनिन्छ, त्यो उहाँलाई गर्भधारण गराइदिनु भयो। गर्भधारण गरिसकेपछि आफ्नो गर्भधारण गरेको महसुस भयो, उहाँलाई बच्चा पेटमा रहेको महसुस भयो। त्यसपछि उहाँले सुन्नुभयो आफ्नो शरीर, तिमी एकचोटि ल एकचोटि यसो हेर त, दायाँ बायाँ यताउति हेर त भनेपछि हजुरै चेक गरिबस्योस् भनेपछि अनि उहाँको गन्ध बिस्तारै बिस्तारै घट्दै गयो। घट्दै जाने क्रममा उहाँले एकछिन पछाडि 16 प्रहर भनिन्छ, 16 प्रहरमा उहाँले बच्चाको जन्म दिनुभयो र त्यो बच्चाको पारी गइसकेपछि बच्चाको जन्म दिनुभयो। एउटा कुनाबाट अर्को कुनामा जाने द्वैपायन भनेको नदीको तीरलाई संस्कृतमा द्वैपायन भनिन्छ र त्यो ठाउँमा कालो वर्णको अर्थात् उहाँ काली वर्णको, वर्णकी काली भएको हुनाले उहाँलाई कृष्ण द्वैपायन भनेर भनियो। कृष्ण भनेको कालो कालो गाउँ गोरो भनिन्छ नि, कृष्ण द्वैपायन भनेर उहाँलाई पछि तपाईँको व्यास, अनि उहाँले व्यास भनियो। पछि व्यास किन हुनु पछि अनि उहाँलाई जन्म दिइसकेपछि अब तिमी अहिले भर्खर कन्या नै थियौ, फेरि बच्चा पायौ, अब म त गर्भवती भयो, यस्तो बच्चा पाउने म पेटमा मेरो बच्चा छ भनेपछि उहाँ डराउनु भयो, डराउनु पर्दैन, सबै कुरा हुन्छ भनेर उहाँले पारिपट्टि पुगिसकेपछि अनि उहाँले व्यास कृष्ण द्वैपायनको जन्म दिनुभयो। जन्म दिइसकेपछि एकछिन त्यहाँ राख्नुभयो। राखेपछि उहाँलाई तिमी एकचोटि गाउँतिर घुमेर आऊ त, जाऊ त भनेर भन्दा त ओहो अघिसम्म एकदम ठुसठुस गनाइरहेकी माछाकी बास्ना योजन गन्दा अहिले भर्खर त एकदमै बास्नादार भइन् भनेपछि तिमी के हौ त भनेपछि त्यही गाउँलेले उहाँलाई सत्य, म के हो भने सत्यवती, सत्यवती भनेको ज्योति, सत्यको ज्योति। उनी भर्खर के गर्यो भने मलाई त भगवान्ले अनौठो गरिदिनु भयो भनेर उहाँले आफ्नो कुराहरू सबै कुराहरू भन्नु भएन, अनौठो कुरा गर्नुभयो भनेपछि त्यही साथीहरूले उहाँलाई, यहाँले स्वस्थानी पनि पढ्नु भएको छ नि होइन, अघिसम्म त चाहिँ पापिनी थिइस्, अहिलेबाट त चाहिँ पुण्यवती भइस् भनेर भन्नुहुन्छ नि, त्यसरी नै उहाँलाई सत्यवती नामले उहाँलाई साथीहरूले पुकार गर्न थाले र पराशर ऋषिबाट आउनुभयो। आइसकेपछि व्यास त्यहीँ हुनुहुन्थ्यो, उहाँको पुत्र त्यहीँ हुनुहुन्थ्यो। उहाँले अब तिम्रो जन्म भयो, तिम्रो जन्म त यहाँको उहाँको साथमा आमालाई लिएर बसेर राज्य चलाउने यताउति होइन नि त, तिम्रो कर्म त अब विशाल काम गर्नु परेछ, यो हावामा रहेको श्रुतिमा रहेको वेदलाई तिमीले अब लिपिबद्ध गरिदिनु पर्नेछ र तिमी अब त्यो लिपिबद्धको लागि तिमी चाहिँ नि अब साधनामा जाऊ, ध्यानमा जाऊ र तिमी अब लिपिबद्ध गरेर सबै कुराहरू सम्पन्न गराऊ भनेर व्यासलाई भन्दै बक्सियो र माता र पिताको दुइटैको आशीर्वाद लिएर उहाँ पूर्व र उत्तरको ईशान कोणतिर उहाँ लागि बक्सियो। त्यस पछाडि अब उहाँ सबैले अघि भर्खर गनौटी भनिरहेका, अघि भर्खर माछाको गन्ध आइरहेकी भनेर हेला गरिरहेका साथीहरूलाई त सबैले के भन्न थाले, सत्यवती होइन, सत्यवती भन्न थाले। र केही समय पछाडि उहाँ सत्यवती माताको रूपमा र मत्स्यगन्धा माताको रूपमा उहाँ अलिकति अहिलेको जुन हाम्रो जन्म के व्यासको जन्मभूमिभन्दा लगभग 7-8 किलोमिटर तपाईँको पूर्वको साइडमा गएर उहाँ बस्नुभयो। र उहाँले अब केही कुराहरू के हो त, कसरी भइस्, के भइस् भनेर उहाँलाई सोध्नुभयो। घर परिवारले समाजले सोध्नुभयो। हाम्रो त टिका टिप्पणी गर्ने चलन छ नि होइन, त्यसो भए आउँदै ठिकै छ, मलाई तिमीले राम्रोसँग बुझ्न चाहन्छौ भने तिमीहरू यहाँ आऊ भनेर उहाँ चाहिँ नि त्यहाँ गएर बस्नुभयो। यही परम्परा चलेर उहाँ व्यासले अनि 4 वेद, 18 पुराण, महाभारत र अनगिन्ती शास्त्रहरू, ज्ञानका भण्डारहरू यो समाजमा खोलिदिनु भएको हुनाले पहिलो व्यास भनेको तपाईँले दिएको ज्ञानलाई जन जनको हृदयमा पुर्याउने चिजको नाम त्यो हामी भन्छौँ नि, यो मैले बोलेको आवाज भने जस्तै त्यो जन जनमा पुर्याउने चिजको नाम हो व्यास। त्यस भएको हुनाले व्यासको नामबाट उहाँ परिचित हुनुभयो र तपाईँ हाम्रो हातमा व्यास यो जुन धर्म ग्रन्थहरू सबै आज कृष्ण भनेर चिन्ने, राम भनेर चिन्ने, आज तपाईँको शिव भनेर चिन्ने, सबै चिनाएर उहाँ जगतलाई ज्योतिको रूपमा बन्नुभएको हुनाले उहाँ प्रथम ज्योतिलाई अथवा ठुलो ज्योतिलाई गुरु भनिन्छ होइन। हामीले गु भनेको तपाईँलाई थाहा छ? गु भनेको तपाईँलाई थाहा नि, फोहोरी चिज, गनाउने, गन्ध, नराम्रा चिज, नराम्रो चिज, त्यसबाट त सुगन्धको नाम, त्यसलाई रूपान्तरण गरेर त्यसलाई परिशोधन गरेर सही भागमा राख्ने काम चाहिँ नि रूपान्तरण गरिसकेपछि त्यो गुरु भन्दछ होइन, त्यो गुरु भन्दछ। र त्यसरी नै उहाँ प्रथम गुरु बन्न सफल हुनुभयो, हामीलाई जन जनमा ज्ञान दिन सक्नुभयो र सबै धर्मका प्रणेता हुनुहुन्छ उहाँ। यो धर्म यो धर्म होइन कि सबै धर्मका प्रणेता हुनुहुन्छ। त्यस्ता पावन सद्गुरुको, त्यस्ता पावन चाहिँ दिव्य गुरुको आज अवतरण दिन। उहाँको बित्नु उहाँ जन्मनुभयो, अहिलेसम्म मर्नु भएको छैन, उहाँ मर्नु न कहिले पनि, उहाँ अजर अमर हुनुहुन्छ। यो सृष्टि जहिलेसम्म रहन्छ तहिलेसम्म उहाँको सधैँ जीवित रहिरहनुहुन्छ। त्यस्ता गुरुको अवतरण दिवस हामी मनाउन पाउँदा तपाईँ हामी सबै अत्यन्त भाग्य मानेर हामी पनि देवता तुल्य भएका छौँ होइन। भगवान्ले भन्नुभएको छ तिमी स्वयं देवता हौ, किनकि मेरो अंश तिमीले लिएर आएका छौ। ईश्वर बन्नका लागि तिमी लालायित बन र तिम्रो जीवन देवताबाट भगवानमा रूपान्तरित गर, अनि मात्रै मोक्ष प्राप्ति गर्नका लागि देवतासँग मिल्नका लागि तिमी पूर्ण हुनेछौ भनेर भगवान्ले भन्नुभयो। यस्ता महान बडा गुरुको जन्मोत्सव आज अवतरण दिवस मनाउन पाउँदा हामी सबै गर्वले हर्षित छौँ र यहाँहरू सबैलाई यस अवतरण दिवसमा हार्दिक मङ्गलमय शुभकामना। र यहाँहरूका प्रत्येक पाइलाहरू यस्ता हुन् कि यस्ता हुन् जुन टेक्ने बित्तिकै संसारलाई ज्योति बनुन्, जुन बोल्ने बित्तिकै संसारलाई अमृतवाणी बनुन्, जुन हेर्ने बित्तिकै संसारका लागि तपाईँले हेरेका आँखाले कोही पनि नराम्रा कुरा नहेरी दिव्यतम दर्शनको मात्रै देख्न पाउन् र सबैलाई तपाईँले आशीर्वाद दिन सक्ने, सबैको प्रिय ज्ञानी बन्न सक्ने छोरा छोरी, आमा बुवा, गुरु, दाई भाइ सबैमा उज्जवल उज्जवल भविष्यको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि। सद्गुरुदेवको यो दिव्य वाणी